विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। आजको पाठ शीर्षक रहेको छ कार्यपरक सम्बन्धन सिद्धान्त, अपरेन्ट कन्डिसनिङ थ्योरी। यसका बारेमा आजका वस्तुगत प्रश्न उत्तरहरू निर्माण गरिएका छन्। यदि तपाईँ यससँग सम्बन्धित विषयवस्तुलाई हेर्न चाहनुहुन्छ भने, सुन्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, कार्यपरक सम्बन्धन सिद्धान्तका प्रवर्तक को हुन्? एमा रहेको छ इभान प्याभलभ, त्यसैगरी बीमा रहेको छ जोन वाटसन, सीमा रहेको छ बीएफ स्किनर र डीमा रहेको छ एडवर्ड थर्नडाइक। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, बीएफ स्किनर। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 2 मा रहेको छ, कार्यपरक सम्बन्धनमा व्यवहार मुख्यतः कुन कुराबाट प्रभावित हुन्छ? एमा रहेको छ जैविक परिपक्वता, त्यसैगरी अप्सन बीमा रहेको छ पूर्व अनुभवको दण्ड र पुरस्कार, अप्सन सीमा रहेको छ आनुवंशिक गुण र अप्सन डीमा रहेको छ अनुकरण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, पूर्व अनुभवको दण्ड र पुरस्कार। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 3 मा रहेको छ, स्किनरको स्किनर बक्स प्रयोगले के प्रमाणित गर्छ? एमा रहेको छ व्यवहार स्वचालित प्रतिक्रिया हो। त्यसैगरी अप्सन बीमा रहेको छ व्यवहार परिणामद्वारा नियन्त्रित हुन्छ। अप्सन सीमा रहेको छ सबै सिकाइ अवचेतन हुन्छ र अप्सन डीमा रहेको छ दण्ड प्रभावकारी हुँदैन। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ अप्सन बी, व्यवहार परिणामद्वारा नियन्त्रित हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 4 मा रहेको छ, कुनै विद्यार्थीले गृहकार्य समयमा बुझाउँदा शिक्षकले प्रशंसा गर्छन् र उसले निरन्तर गृहकार्य बुझाउन थाल्छ। यो कुन प्रकारको पुनर्बल हो? अप्सन एमा रहेको छ नकारात्मक पुनर्बल हो। अप्सन बीमा रहेको छ सकारात्मक दण्ड हो। अप्सन सीमा रहेको छ सकारात्मक पुनर्बल हो र अप्सन डीमा रहेको छ विलुप्त हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो?
त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ अप्सन सी, सकारात्मक पुनर्बल। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 5 मा रहेको छ, कक्षामा हल्ला गरेपछि शिक्षकले अतिरिक्त काम दिन्छन् जसले गर्दा विद्यार्थी हल्ला गर्न छोड्छन्। यो के हो? एमा रहेको छ सकारात्मक पुनर्बल, अप्सन बीमा रहेको छ नकारात्मक पुनर्बल, अप्सन सीमा रहेको छ सकारात्मक दण्ड र अप्सन डीमा रहेको छ नकारात्मक दण्ड। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, सकारात्मक दण्ड। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 6 मा रहेको छ, नकारात्मक पुनर्बलको सही उदाहरण तलका दिएका मध्ये कुन हो? चारवटा अप्सन दिएका छन्। अप्सन एमा रहेको छ राम्रो अङ्क पाएपछि पुरस्कार दिनु। त्यसैगरी अप्सन बीमा दिएको छ गृह कार्य नगर्दा सजाय दिनु। अप्सन सीमा दिएको छ समयमै काम गरेपछि अतिरिक्त गृह कार्य हटाउनु र अप्सन डीमा दिएको छ गल्ती गरेपछि गाली गर्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र सही जवाब छान्नुहोला र सही जवाफमा रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, समयमै काम गरेपछि अतिरिक्त गृह कार्य हटाऊ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 7 मा रहेको छ, कार्यपरक सम्बन्धन र शास्त्रीय सम्बन्धन बीचको मुख्य भिन्नता के हो? दुवैमा परिणामको भूमिका हुँदैन, पहिलो अप्सन रहेको छ एमा। बीमा रहेको छ कार्यपरक सम्बन्धनमा स्वैच्छिक व्यवहार हुन्छ। सीमा शास्त्रीय सम्बन्धनमा दण्ड प्रयोग हुन्छ र अप्सन डीमा दिएको छ कार्यपरक सम्बन्धन जैविक मात्र हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, कार्यपरक सम्बन्धनमा स्वैच्छिक व्यवहार हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, एक शिक्षकले विद्यार्थीको अनुशासन सुधार गर्न टोकन इकोनोमी प्रणाली प्रयोग गरे। विद्यार्थीहरूले राम्रो व्यवहार गर्दा टोकन पाउँछन् र पछि पुरस्कार साट्न सक्छन्। यो कुन सिद्धान्तमा आधारित छ? एमा रहेको छ शास्त्रीय सम्बन्धन, त्यसैगरी अप्सन बीमा रहेको छ सामाजिक सिकाइ सिद्धान्त, अप्सन सीमा रहेको छ कार्यपरक सम्बन्धन र अप्सन डीमा दिएको छ गेस्टाल्ट सिद्धान्त। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, कार्यपरक सम्बन्धन। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 9 मा रहेको छ, निरन्तर पुनर्बल कन्टिन्युअस रिइन्फोर्समेन्ट को विशेषता के हो? निरन्तर पुनर्बलको विशेषता के हो? पहिलो अप्सन एमा रहेको छ कहिलेकाहीँ मात्र पुरस्कार दिइन्छ। त्यसैगरी बीमा रहेको छ प्रत्येक सही व्यवहारमा पुरस्कार दिइन्छ। सीमा रहेको छ नियमित रूपमा पुरस्कार दिइन्छ र डीमा रहेको छ दण्ड मात्र दिइन्छ। चारवटा अप्सन रहेका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला।
सबैभन्दा नजिकको अप्सन रहेको छ बी, प्रत्येक सही व्यवहारमा पुरस्कार दिइन्छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 10 मा रहेको छ, फिक्स्ड रेसियो सेड्युलको उदाहरण कुन हो? एमा रहेको छ प्रत्येक 10 सही उत्तरपछि पुरस्कार दिनु। त्यसै गरी अप्सन बीमा रहेको छ अनियमित अन्तरालमा पुरस्कार दिनु। अप्सन सीमा रहेको छ निश्चित समयपछि पुरस्कार दिनु। अप्सन डीमा रहेको छ आकस्मिक रूपमा पुरस्कार दिनु। यहाँ चारवटा अप्सन रहेका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ ए, प्रत्येक 10 सही उत्तरपछि पुरस्कार दिनु। त्यसैले एलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 11 मा रहेको छ, भेरिएबल इन्टरभल सेड्युलले व्यवहारमा के प्रभाव पार्छ? यसका चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो छान्नुहोला। यी चारवटा मध्ये पहिलो अप्सन रहेको छ एमा छिटो विलुप्त हुनु। त्यसै गरी बीमा रहेको छ स्थिर तर मध्यम दरको प्रतिक्रिया हुनु। अप्सन सीमा रहेको छ पूर्ण रूपमा प्रतिक्रिया समाप्त हुनु र अप्सन डीमा रहेको छ तत्काल दण्ड दिनु। चारवटा अप्सन रहेका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, स्थिर तर मध्यम दरको प्रतिक्रिया हुनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 12 मा रहेको छ, विलुप्त कहिले हुन्छ? एमा रहेको छ दण्ड दिँदा हुन्छ। त्यसै गरी अप्सन बीमा रहेको छ पुनर्बल हटाउँदा हुन्छ। अप्सन सीमा रहेको छ नयाँ पुरस्कार दिँदा हुन्छ र अप्सन डीमा रहेको छ अनुकरण गर्दा हुन्छ। चारवटा अप्सन रहेका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई छान्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, पुनर्बल हटाउँदा हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 13 मा रहेको छ, एक विद्यार्थीले ध्यानाकर्षणका लागि बारम्बार प्रश्न सोध्थ्यो। शिक्षकले प्रतिक्रिया दिन छोडेपछि व्यवहार कम भयो। यो कुन प्रक्रिया हो? चारवटा अप्सन दिएका छन्। पहिलो अप्सनमा रहेको छ एमा सामान्यीकरण हो, त्यसै गरी बीमा भेदभाव हो, सीमा विलुप्त हो र डीमा नकारात्मक दण्ड हो। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, विलुप्त हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 14 मा रहेको छ, थर्नडाइकको ल अफ इफेक्ट र स्किनरको सिद्धान्त बीच सम्बन्ध के हो? एमा रहेको छ असम्बन्धित छ यिनीहरू। अप्सन बीमा रहेको छ ल अफ इफेक्ट नै कार्यपरक सम्बन्धको आधार हो। सीमा रहेको छ विपरीत अवधारणा हो र डीमा रहेको छ दुवै शास्त्रीय सम्बन्धमा आधारित छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, ल अफ इफेक्ट नै कार्यपरक सम्बन्धनको आधार हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 15 मा रहेको छ, सकारात्मक दण्डको उचित उदाहरण कुन हो? चारवटा अप्सन दिएका छन्। एमा रहेको छ मोबाइल जफत गर्नु हो, त्यसैगरी अप्सन बीमा रहेको छ राम्रो व्यवहारमा पुरस्कार दिनु हो। अप्सन सीमा रहेको छ गलत व्यवहारमा थप गृहकार्य दिनु हो। र अप्सन डीमा रहेको छ काम हटाइदिनु। चारवटा अप्सन रहेका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ गलत व्यवहारमा थप गृहकार्य दिनु हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 16 मा रहेको छ नकारात्मक दण्डको उदाहरण कुन हो? एमा रहेको छ प्रशंसा गर्नु हो। त्यसैगरी अप्सन बीमा रहेको छ अतिरिक्त काम दिनु हो। अप्सन सीमा रहेको छ खेल्ने समय घटाउनु हो। र अप्सन डीमा रहेको छ पुरस्कार दिनु हो। चारवटा अप्सन रहेका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, खेल्ने समय घटाउनु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 17 मा रहेको छ कार्यपरक सम्बन्धनमा सेपिङ भन्नाले के बुझिन्छ? एमा रहेको छ अप्सन एमा दण्डद्वारा सुधार गर्नु हो। त्यसैगरी अप्सन बीमा रहेको छ सानो सानो चरणमा पुनर्बल दिई लक्ष्य व्यवहार विकास गर्नु हो। अप्सन सीमा रहेको छ अवचेतन सिकाइ हो। र अप्सन डीमा रहेको छ अनुकरण हो। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई छान्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सानो सानो चरणमा पुनर्बल दिई लक्ष्य व्यवहार विकास गर्नु। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 18 मा रहेको छ एक शिक्षकले विद्यार्थीलाई प्रस्तुति सिप सिकाउन सुरुमा बोल्न उभिए मात्र प्रशंसा गरे, पछि राम्रो बोलाइमा मात्र प्रशंसा गर्न थाले। यो कुन प्रक्रिया हो? एमा रहेको छ अप्सन एमा विलुप्त हो। त्यसै गरी अप्सन बीमा रहेको छ सेपिङ हो। अप्सन सीमा रहेको छ सामान्यीकरण हो। र अप्सन डीमा रहेको छ भेदभाव। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, सेपिङ हो। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ प्याभलभको प्रयोग मुख्यतः कुन प्रकारको सम्बन्धनसँग सम्बन्धित छ? एमा कार्यपरक सम्बन्धनसँग छ, त्यसैगरी बीमा शास्त्रीय सम्बन्धनसँग छ, सीमा सामाजिक सम्बन्धनसँग छ र अप्सन डीमा संज्ञानात्मक सिकाइसँग छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, शास्त्रीय सम्बन्धन। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्याभलभको प्रयोगमा घन्टी के थियो? बिना शर्तको उद्दीपन थियो, शर्त सहितको प्रतिक्रिया थियो, बिना शर्त उद्दीपन थियो, बिना शर्त प्रतिक्रिया थियो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, सी, बिना शर्त उद्दीपन थियो। त्यसैले सीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ कार्यपरक सम्बन्धनमा डिस्क्रिमिनेसनको अर्थ के हो? एमा रहेको छ सबै उद्दीपनमा समान प्रतिक्रिया हुन्छ। बीमा रहेको छ विशिष्ट उद्दीपनमा मात्र प्रतिक्रिया हुन्छ। अप्सन सीमा रहेको छ प्रतिक्रिया हटाउनु र अप्सन डीमा रहेको छ दण्ड दिनु। चारवटा अप्सन रहेका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, विशिष्ट उद्दीपनमा मात्र प्रतिक्रिया दिनु। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 22 मा रहेको छ, भेरिएबल रेसियो सेड्युल किन प्रभावकारी मानिन्छ? एमा छिटो सिकाइ रोकिन्छ, अप्सन बीमा उच्च र स्थिर प्रतिक्रिया दर कायम हुन्छ, अप्सन सीमा व्यवहार तुरुन्तै समाप्त हुन्छ र अप्सन डीमा दण्ड बढ्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, उच्च र स्थिर प्रतिक्रिया दर कायम हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 23 मा रहेको छ, एक विद्यालयमा ढिलो आउने विद्यार्थीलाई जरिवाना लगाइयो। केही दिनपछि विद्यार्थी समयमै आउन थाले, तर जरिवाना हटाएपछि पुनः ढिलो आउन थाले। यसबाट के निष्कर्ष निकालिन्छ? एमा रहेको छ सकारात्मक पुनर्बल प्रभावकारी भयो। त्यसैगरी बीमा रहेको छ अप्सन बीमा नकारात्मक पुनर्बल स्थायी थियो। अप्सन सीमा व्यवहार बाह्य नियन्त्रणमा निर्भर थियो र अप्सन डीमा सेपिङ सफल भयो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, व्यवहार बाह्य नियन्त्रणमा थियो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 24 मा रहेको छ, कार्यपरक सम्बन्धनको प्रमुख सीमितता के हो? एमा व्यवहार परिणामबाट प्रभावित हुँदैन। बीमा आन्तरिक संज्ञानात्मक पक्षलाई कम महत्त्व दिइन्छ। त्यसैगरी अप्सन सीमा रहेको छ प्रयोगात्मक आधार छैन र अप्सन डीमा रहेको छ शिक्षामा प्रयोग गर्न सकिँदैन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, आन्तरिक संज्ञानात्मक पक्षलाई कम महत्त्व दिइन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 25 मा रहेको छ, एक शिक्षकले कक्षामा अनुशासन कायम राख्न बारम्बार दण्ड प्रयोग गरे। सुरुमा व्यवहार सुधारियो, तर पछि विद्यार्थीमा आक्रोश र विद्यालयप्रति नकारात्मक दृष्टिकोण विकास भयो। कार्यपरक सम्बन्धनको दृष्टिले सबैभन्दा उपयुक्त सुधारात्मक उपाय तल दिएका मध्ये कुन हो? एमा दिएको छ दण्डको मात्रा बढाउने। त्यसैगरी अप्सन बीमा दिएको छ सकारात्मक पुनर्बल र टोकन इकोनोमी अपनाउने। अप्सन सीमा दिएको छ कक्षाबाट निष्कासन गर्ने र अप्सन डीमा दिएको छ मौन रहने। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, सकारात्मक पुनर्बल र टोकन इकोनोमी अपनाउने। त्यसैलाई बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, कार्यपरक सम्बन्धन सिद्धान्तको मूल आधार के हो? एमा रहेको छ उद्दीपन प्रतिक्रिया सम्बन्ध। त्यसैगरी अप्सन बीमा दिएको छ व्यवहारपछि आउने परिणाम। अप्सन सीमा दिएको छ जैविक परिपक्वता र अप्सन डीमा दिएको छ अन्तर्दृष्टि। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, व्यवहारपछि आउने परिणाम। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 27 मा रहेको छ, शिक्षकले विद्यार्थीलाई गृहकार्य नगरेमा अतिरिक्त कार्य दिन्छन्। यसले कुन प्रकारको पुनर्बल जनाउँछ? एमा रहेको छ सकारात्मक पुनर्बल, बीमा रहेको छ नकारात्मक पुनर्बल, त्यसैगरी सीमा रहेको छ दण्ड र डीमा रहेको छ लोप। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, दण्ड। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 28 मा रहेको छ, कक्षामा शान्त बस्ने विद्यार्थीलाई शिक्षकले प्रशंसा गर्छन्। यसबाट के सुदृढ हुन्छ? एमा अवाञ्छित व्यवहार हुन्छ, त्यसैगरी अप्सन बीमा तटस्थ व्यवहार हुन्छ, अप्सन सीमा वाञ्छित व्यवहार हुन्छ र अप्सन डीमा आकस्मिक व्यवहार हुन्छ। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, वाञ्छित व्यवहार हुन्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 29 मा रहेको छ, कुनै कुनै व्यवहारलाई क्रमशः साना साना चरणमा सुदृढ गर्दै लक्ष्यमा पुर्याउने प्रक्रिया के हो? चारवटा अप्सन दिएका छन्। एमा रहेको छ चेनिङ हो, बीमा रहेको छ आकार दिने हो, सीमा रहेको छ मोडेलिङ हो र डीमा रहेको छ जनरलाइजेसन। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, आकार दिने हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 30 मा रहेको छ, निम्नमध्ये नकारात्मक पुनर्बलको उपयुक्त उदाहरण कुन हो? एमा रहेको छ अप्सन एमा राम्रो अङ्क ल्याउँदा पुरस्कार दिनु। त्यसैगरी अप्सन बीमा रहेको छ काम नगरेमा सजाय दिनु। अप्सन सीमा रहेको छ गृहकार्य पुरा गर्दा अतिरिक्त गृहकार्य हटाइदिनु। त्यसैगरी अप्सन डीमा रहेको छ कक्षाबाट बाहिर निकाल्नु। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, गृह कार्य पुरा गर्दा अतिरिक्त गृह कार्य हटाइदिनु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 31 मा रहेको छ, स्किनरको सिद्धान्त अनुसार सिकाइलाई नियन्त्रण गर्ने प्रमुख तत्त्व के हो? एमा रहेको छ आन्तरिक प्रेरणा हो। त्यसैगरी अप्सन बीमा रहेको छ वंशाणु हो। अप्सन सीमा रहेको छ वातावरणीय परिणाम हो र अप्सन डीमा रहेको छ अन्तर्दृष्टि हो। चारवटा अप्सन रहेका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, वातावरणीय परिणाम। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 32 मा रहेको छ, एक विद्यार्थी सधैँ कक्षामा ढिला आउँछ। शिक्षकले उसलाई ढिला नआएमा हप्ताको अन्त्यमा प्रशंसा पत्र दिने व्यवस्था गरे। केही हप्तापछि विद्यार्थी नियमित हुन थाल्यो। यहाँ प्रयोग भएको सिद्धान्त कुन हो? अप्सन एमा रहेको छ शास्त्रीय सम्बन्धन हो। त्यसैगरी अप्सन बीमा रहेको छ अन्तर्दृष्टि सिद्धान्त हो। अप्सन सीमा रहेको छ कार्यपरक सम्बन्धन हो र अप्सन डीमा रहेको छ संज्ञानात्मक सिद्धान्त हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, कार्यपरक सम्बन्ध। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 33 मा रहेको छ, कार्यपरक सम्बन्धन सिद्धान्तमा लोप भन्नाले के जनाउँछ? अप्सन एमा रहेको छ दण्ड दिनु हो। त्यसैगरी अप्सन बीमा रहेको छ पुरस्कार बढाउनु हो, अप्सन सीमा रहेको छ पुनर्बल हटाउनु हो, त्यसैगरी अप्सन डीमा रहेको छ उद्दीपन परिवर्तन गर्नु हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, पुनर्बल हटाउनु हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 34 मा रहेको छ निश्चित अन्तराल भनेको फिक्स्ड इन्टरभल अनुसूचीको उदाहरण हो। अनुसूचीको उदाहरण कुन हो? यसको पहिलो अप्सन एमा रहेको छ प्रत्येक सही उत्तरमा पुरस्कार हो। त्यसैगरी दोस्रो अप्सन रहेको छ 10 सही उत्तरपछि पुरस्कार हो। त्यसैगरी अप्सन सीमा रहेको छ प्रत्येक शुक्रबार पुरस्कार हो र अप्सन डीमा रहेको छ अनियमित रूपमा पुरस्कार हो। चारवटा अप्सन रहेका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, प्रत्येक शुक्रबार पुरस्कार हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 35 मा रहेको छ भेरिएबल रेसियो अनुसूची किन सबैभन्दा प्रभावकारी मानिन्छ? अप्सन एमा रहेको छ सजिलै बुझिन्छ। त्यसैगरी अप्सन बीमा रहेको छ स्थिर परिणाम दिन्छ। अप्सन सीमा रहेको छ व्यवहार दिगो हुन्छ। अप्सन डीमा रहेको छ छिटो लोप हुन्छ। चारवटा अप्सन रहेका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, व्यवहार दिगो हुन्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 36 मा रहेको छ स्किनरको सिद्धान्त अनुसार दण्डको मुख्य कमजोरी के हो? एमा व्यवहार तुरुन्त रोकिन्छ, अप्सन बीमा दीर्घकालीन सुधार हुँदैन, अप्सन सीमा सधैँ प्रभावकारी हुन्छ र अप्सन डीमा आत्मविश्वास बढाउँछ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, दीर्घकालीन सुधार हुँदैन। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 37 मा रहेको छ निम्नमध्ये कार्यपरक सम्बन्धनको शैक्षिक प्रयोग होइन, कुन चाहिँ होइन? एमा टोकनको अर्थव्यवस्था, अप्सन बीमा व्यवहार संशोधन, अप्सन सीमा अन्तर्दृष्टि आधारित समस्या समाधान र अप्सन डीमा कार्यक्रमबद्ध शिक्षण। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, अन्तर्दृष्टि आधारित समस्या समाधान। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 38 मा रहेको छ एक विद्यालयमा अनुशासन कायम गर्न टोकन प्रणाली लागू गरियो। विद्यार्थीले राम्रो व्यवहार गर्दा टोकन पाउँछन् र पछि पुरस्कार साट्न सक्छन्। यो कुन सिद्धान्तमा आधारित हो? एमा गेस्टाल्टको सिद्धान्त, त्यसैगरी बीमा कार्यपरक सम्बन्धनको सिद्धान्त, सीमा संज्ञानात्मक र डीमा मानवतावादी। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, कार्यपरक सम्बन्ध। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 39 मा रहेको छ थर्नडाइकको प्रभावको नियम र स्किनरको सिद्धान्त बीचको समानता के हो? एमा अन्तर्दृष्टि हो, अप्सन बीमा व्यवहार परिणाम सम्बन्ध हो, अप्सन सीमा जैविक विकास हो र अप्सन डीमा अचेतन अवचेतन प्रक्रिया हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नु। नजिकको अप्सन रहेको छ बी, व्यवहार परिणाम सम्बन्ध हो। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 40 मा रहेको छ शास्त्रीय सम्बन्धन र कार्यपरक सम्बन्धन बीच मुख्य भिन्नता के हो?
एमा दुवैमा पुरस्कार प्रयोग हुँदैन, बीमा कार्यपरक सम्बन्धनमा स्वैच्छिक व्यवहार हुन्छ, सीमा शास्त्रीय सम्बन्धनमा परिणाम महत्त्वपूर्ण हुन्छ र डीमा दुवै समान छन्। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, कार्यपरक सम्बन्धनमा स्वैच्छिक व्यवहार हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 41 मा रहेको छ, यदि शिक्षकले अत्याधिक बाह्य पुरस्कार प्रयोग गरे भने के समस्या आउन सक्छ? एमा रहेको छ आन्तरिक प्रेरणा घट्न सक्छ, अप्सन बीमा रहेको छ अनुशासन बढ्छ, अप्सन सीमा रहेको छ सृजनात्मक बढ्छ र अप्सन डीमा रहेको छ आत्मनिर्भरता बढ्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ ए, आन्तरिक प्रेरणा घट्न सक्छ। त्यसैले एलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 42 मा रहेको छ, आकार दिने विधि विशेष गरी कुन अवस्थामा उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ जटिल व्यवहार सिकाउँदा हुन्छ, त्यसै गरी अप्सन बीमा रहेको छ सजिलो पाठ पढाउँदा हुन्छ, अप्सन सीमा रहेको छ मौखिक परीक्षा दिँदा हुन्छ र अप्सन डीमा रहेको छ दण्ड दिँदा हुन्छ। चारवटा अप्सन रहेका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ ए, जटिल व्यवहार सिकाउँदा हुन्छ। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 43 मा रहेको छ, विद्यार्थीले गल्ती गर्दा शिक्षकले कुनै प्रतिक्रिया नदिई व्यवस्था गरे। केही समयपछि गलत व्यवहार घट्यो। यो कुन प्रक्रिया हो? एमा दण्ड हो, बीमा नकारात्मक पुनर्बल हो, सीमा लोप हो र डीमा मोडेलिङ हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, लोप हो। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। प्रश्न नम्बर 44 मा रहेको छ, कार्यपरक सम्बन्धन सिद्धान्तको मुख्य सीमितता के हो? एमा व्यवहारलाई मात्र प्राथमिकता दिन्छ, अप्सन बीमा प्रयोगशाला आधारित छैन, अप्सन सीमा वातावरणलाई महत्त्व दिँदैन र अप्सन डीमा परिणामलाई अस्वीकार गर्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ ए, व्यवहारलाई मात्र प्राथमिकता दिन्छ। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 45 मा रहेको छ, संज्ञानात्मक सिद्धान्तसँग तुलना गर्दा स्किनरको सिद्धान्त अप्सन एमा रहेको छ मानसिक प्रक्रियालाई महत्त्व दिन्छ, अप्सन बीमा रहेको छ बाह्य व्यवहारमा केन्द्रित हुन्छ, अप्सन सीमा रहेको छ आत्मसाक्षात्कारमा केन्द्रित हुन्छ र अप्सन डीमा रहेको छ अन्तर्दृष्टिमा आधारित हुन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, बाह्य व्यवहारमा केन्द्रित हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 46 मा रहेको छ, कन्टिन्युअस रिइन्फोर्समेन्टको विशेषता के हो? एमा व्यवहार स्थिर रहँदैन, अप्सन बीमा प्रत्येक प्रतिक्रियापछि पुनर्बल हुन्छ, सीमा अनियमित पुरस्कार हुन्छ र डीमा दण्ड आधारित हुन्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ प्रत्येक प्रतिक्रियापछि पुनर्बल हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 47 मा रहेको छ, एक शिक्षकले विद्यार्थीलाई यदि तिमीले आज कक्षा पुरा गर्यौ भने तिमीलाई अतिरिक्त खेल समय दिइनेछ, खेल खेल्न समय दिइनेछ भने यो कुन सिद्धान्त प्रयोग हो?
एमा गेस्टाल्टको सिद्धान्त, बीमा कार्यपरक सिद्धान्त, कार्यपरक सम्बन्धन र सीमा सामाजिक सिकाइ र डीमा परिपक्वता सिद्धान्त। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी कार्यपरक सम्बन्धन। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 48 मा रहेको छ, कार्यपरक सम्बन्धनमा डिस्क्रिमिनेसन स्टिमुलसको अर्थ एमा व्यवहारपछि आउने परिणाम, बीमा व्यवहार सुरु गराउने सङ्केत, सीमा सजाय र डीमा पुरस्कार। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी व्यवहार सुरु गराउने सङ्केत। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 39 मा यदि कुनै व्यवहारलाई कहिलेकाहीँ मात्र पुरस्कार दिइन्छ भने त्यो कुन अनुसूची हो? एमा कन्टिन्युअस हो, बीमा फिक्स्ड हो, रेसियो हो, सीमा पार्सियल रिइन्फोर्समेन्ट हो र डीमा पनिसमेन्ट हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी पार्सियल रिइन्फोर्समेन्ट हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ, शिक्षक सेवा आयोग परीक्षामा उच्च विश्लेषणात्मक प्रश्नको सन्दर्भमा शिक्षक सेवा आयोगमा परीक्षामा उच्च विश्लेषणात्मक प्रश्नको सन्दर्भमा कार्यपरक सम्बन्ध सिद्धान्त सबभन्दा उपयुक्त किन मानिन्छ? एमा व्यवहार नियन्त्रण र संशोधन स्पष्ट गर्छ, बीमा केवल सिद्धान्तात्मक छ, सीमा प्रयोगशालामा सीमित छ र डीमा केवल व्यक्तिमा मात्र लागू हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ ए व्यवहारमा नियन्त्रण र संशोधन स्पष्ट गर्छ। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।